लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई खरिदारको द्वितीय पत्र विज्ञानको 1.1 नम्बर च्याप्टर गति र शक्ति र धारा विद्युतबाट सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो लिएर आएको छु। यी प्रश्नहरू विभिन्न पटक पटकको परीक्षाहरूमा सोधिने गरेको छ। 1.1 गति र शक्तिमा चाहिँ नाप एकाइ, न्युटनका चाल सम्बन्धी नियमहरू, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमहरू, आर्किमिडिजको सिद्धान्त र प्रयोग, अनि कार्यशक्ति र क्षमता, कार्यशक्ति र सामर्थ्य, अनि ऊर्जाको स्रोत र यसको संरक्षणहरू पर्दछ भने 1.3 धारा विद्युत र चुम्बकत्वमा चाहिँ ओहमको नियम, धारा विद्युतका असरहरू, चुम्बकीय क्षेत्र अनि विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनको कार्य सिद्धान्तहरू पर्दछ। यो मैले असार 30 को खरिदारको परीक्षा विशेष प्रश्न भनेर तपाईहरुलाई लिएर आएको छु। हुन्छ, तपाईहरुलाई लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, राइट साइडमा भएको बेल बटनमा पनि क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइडले राखेका सम्पूर्ण भिडियोहरूको तपाईहरुले प्रथम रूपमा नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। हुन्छ, 1.1 गति र शक्ति र 1.3 धारा विद्युत र चुम्बकत्वको बारेमा त मैले तपाईहरुलाई भनि नै सकेँ कुन कुन च्याप्टरहरू यसभित्र पर्दछ भनेर। हुन्छ, थाहा हुनै पर्ने सामग्री हो यो असार 30 को परीक्षाको लागि विशेष। हुन्छ, पहिलोमा रहेको छ आर्किमिडिजको सिद्धान्तमा के कुरा उल्लेख छ भनिएको छ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले चाहिँ तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तौल बराबरको अर्धोचाप तरल पदार्थले चाहिँ वस्तुमा दिन्छ हैन। त्यो जस्तो जति कुनै वस्तुले जति चाहिँ विस्थापित गर्यो हैन, मानव जति पानी विस्थापित गर्यो हैन, तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तौल चाहिँ त्यसको अर्धचाप तरल पदार्थले चाहिँ वस्तुमा दिन्छ हैन, बराबरको अर्धचाप हैन, त्यही बराबरको अर्धचाप चाहिँ तरल पदार्थले वस्तुमा दिन्छ। आर्किमिडिजको सिद्धान्तमा तरल पदार्थ भनिए तापनि अन्य केमा पनि यो नियम लागू हुन्छ, ग्यासमा पनि यही नियम लागू हुन्छ हैन। आर्किमिडिजले जुन त्यो तरलमा त्यो एक्सपेरिमेन्ट गरेर त्यही अनुसारको थ्योरी भए पनि यो चाहिँ ग्यासमा पनि लागू हुन्छ। अर्धचाप अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको चाहिँ तरल पदार्थले त्यसमा रहेको वस्तुलाई माथितिर धकल्ने बल हैन, माथितिर चाहिँ धकल्ने बल चाहिँ अर्धचाप हो। पानीमा डुङ्गा किन तैरिन्छ? पानीमा डुङ्गा चाहिँ डुङ्गाको तौलभन्दा पानीको ऊर्ध्वचाप चाहिँ बढी भएकोले चाहिँ पानीमा डुङ्गा तैरन्छ। Give me a place to stand on and I will move the earth भन्ने भनाइ कुन वैज्ञानिकको हो? यो भनाइ पनि आर्किमिडिजकै हो। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई भनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई नै भनिन्छ। वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र कसले पत्ता लगाएका हुन्? वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र चाहिँ आर्किमिडिजले नै पत्ता लगाएका हुन्। गणितमा पाईको मान निकाल्ने सूत्रका प्रतिपादक पनि आर्किमिडिज नै हुन्। आर्किमिडिजको जन्म ईसापूर्व 287 मा भएको थियो भने मृत्यु कहिले भएको थियो? मृत्यु चाहिँ ईसापूर्व 212 मा भएको थियो। आर्किमिडिजको जन्म कहाँ भएको थियो? आर्किमिडिजको जन्म चाहिँ ग्रिसको सिसिलोमा भएको थियो। कार्य भनेको के हो? बल र बलको दिशातिर पार गरेको दूरीको गुणनफललाई नै त्यस बलले गरेको कार्य भनिन्छ है। बल र बलको दिशातिर पार गरेको दूरीको गुणनफललाई नै त्यस बलको कार्य भनिन्छ। कार्यलाई सूत्रमा कसरी देखाइन्छ? कार्यलाई W बराबर F into D हैन, बल इन्टु दूरी डिस्ट्यान्स हैन, W बराबर F into D तपाईहरुले याद गर्नुहोस्। कार्य कति प्रकारका छन्? कार्य दुई प्रकारका छन्, जुन गुरुत्व बल विरुद्धको कार्य र घर्षण बल विरुद्धको कार्य भनेर कार्य दुई प्रकारका छन्। 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई के भनिन्छ? 1 जुल कार्य भनिन्छ है। जस्तो 1 न्युटन बल हैन, 1 एन बल लगाएर चाहिँ 1 मिटर धकल्दा हुने कार्यलाई चाहिँ 1 जुल कार्य भनिन्छ। शक्ति भनेको कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ। शक्ति कुन एकाइमा नापिन्छ? शक्ति जुल एकाइमा नापिन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम के हो? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम चाहिँ दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने वस्तुको केन्द्रहरूबीचको दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक चाहिँ सम्बन्ध हुन्छ भनेर न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम रहेको छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम कुन सूत्रमा आधारित छ? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम चाहिँ F equal to G M1 by M2 by D स्क्वायरमा रहेर आधारित रहेको छ। गुरुत्व बल भनेको के हो? गुरुत्व बल भनेको चाहिँ पृथ्वीले आफ्नो वरिपरि भएकाहरूलाई आफ्नो केन्द्रतर्फ चाहिँ आकर्षण गर्ने शक्तिलाई चाहिँ गुरुत्व बल भनिन्छ हैन। आफ्नो केन्द्रतर्फ तान्ने आफ्नो वरिपरि भएका वस्तुहरूलाई।
कुनै पनि वस्तु पृथ्वीतिर खस्दा त्यसको सरदर गति कति दरले, कुन दरले बढ्दै जान्छ? 9.8 मिटर पर सेकेन्ड दरले चाहिँ बढ्दै जाँदछ सरदर गति चाहिँ। न्युटनले गुरुत्वाकर्षणको नियमको व्याख्या कहिले गरेका थिए? सन् 1686मा गरेका थिए न्युटनले गुरुत्वाकर्षण सम्बन्धीको नियमको व्याख्या। गुरुत्व बलले गर्दा हुने प्रवेशलाई कुन अक्षरले सङ्केत गर्न सकिन्छ? गुरुत्व बलले गर्दा हुने प्रवेशलाई चाहिँ जीले सङ्केत गर्न सकिन्छ। हामी हिँड्दा, दगुर्दा, उफ्रदा र उभिँदा केले असर पारेको हुन्छ? पृथ्वीको गुरुत्व बलले हरेक कुरामा चाहिँ असर पारेको हुन्छ। चन्द्रमामा कुनै पनि वस्तुको गुरुत्व बल पृथ्वीमा त्यस वस्तुको गुरुत्व बलको कति खण्ड हुन्छ? 1/6 भाग मात्रै हुन्छ है त। चन्द्रमामा चाहिँ कुनै वस्तुको गुरुत्व बल चाहिँ पृथ्वीमा त्यस वस्तुको गुरुत्व बलको चाहिँ 1/6 भाग मात्रै चन्द्रमामा हुन्छ। चन्द्रमामा 600 न्युटन तौल भएको कुनै वस्तुको तौल पृथ्वीमा कति हुन्छ? पृथ्वीमा 100 न्युटन हुन्छ है। जस्तो 1/6 भनेपछि चन्द्रमामा 600 भयो भने पृथ्वीमा 100 हुने भयो। हामी पृथ्वीको सतहमा केले गर्दा रहन सकेका छौँ? पृथ्वीको गुरुत्व बलले गर्दा चाहिँ हामी पृथ्वीको सतहमा रहन सकेका छौँ। यदि तापक्रम र अन्य भौतिक अवस्था स्थिर राखेमा कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा त्यसको दुई छेउ बीचको पोटेन्सियल फरकसँग समानुपातिक हुन्छ भन्ने सिद्धान्तलाई के भनिन्छ? त्यो सिद्धान्तलाई ओहमको नियम भनिन्छ हैन। यदि तापक्रम र अन्य भौतिक अवस्था चाहिँ स्थिर राखेमा, कन्स्ट्यान्ट राखेमा चाहिँ हैन, कुनै पनि सुचालक तारबाट बहने विद्युत धारा चाहिँ त्यसको दुई छेउ बीचको पोटेन्सियल फरकसँग चाहिँ समानुपातिक हुन्छ भन्ने सिद्धान्तलाई ओहमको नियम भनिन्छ। ओहमको नियमलाई गणितीय समीकरणमा कसरी उल्लेख गरिन्छ भनेको छ। यो चाहिँ क नम्बरको I equal to V by R हैन, I equal to V by R को रूपमा चाहिँ यसलाई चाहिँ समीकरणमा लेखिन्छ। ओहमको नियम केसँग सम्बन्धित छ? ओहमको नियम चाहिँ धारा विद्युतसँग सम्बन्धित रहेको छ। जर्ज ओहम कुन देशमा जन्मेका थिए? जर्ज ओहम जर्मनीमा जन्मेका थिए। ओहमको जन्म कहिले भएको थियो? ओहमको जन्म 16 मार्च 1789 भएको थियो। तलका मध्ये ओहमले पत्ता लगाएका नियम कुन हो? तलका मध्ये ओहमले पत्ता लगाएका नियमहरू ओहम्स ल पनि हो, ओहम्स फेज ल पनि हो, ओहम्स एकाउस्टिक ल पनि हो। माथिका सबै चाहिँ ओहमले पत्ता लगाएका नियमहरू हुन्। जर्ज ओहमको मृत्यु कहिले भएको थियो? 6 जुलाई 1854मा भएको थियो। ओहमको नियम कहिले प्रकाशनमा आएको हो? सन् 1827मा चाहिँ ओहमको नियम प्रकाशनमा आएको हो। ओहमको प्रसिद्ध नियम ओहम्स ल कुन पुस्तक मार्फत प्रकाशनमा आएको हो? The galvanic circuit investigated mathematically भन्ने पुस्तकबाट चाहिँ त्यो कुरा प्रकाशमा आएको हो ओहम्स ल चाहिँ है, the galvanic circuit investigated mathematically. ओहमले प्रारम्भमा कुन क्षेत्रमा अनुसन्धान गरेका थिए? ओहमले चाहिँ प्रारम्भमा चाहिँ इलेक्ट्रोकेमिकल सेल क्षेत्रमा अनुसन्धान गरेका थिए। ऊर्जालाई अर्को शब्दमा के भनिन्छ? ऊर्जालाई अर्को शब्दमा शक्ति पनि भनिन्छ। ऊर्जा कति प्रकारका हुन्छन्? ऊर्जा दुई प्रकारका हुन्छन्, अनवीकरणीय शक्तिको स्रोत र नवीकरणीय शक्तिको स्रोत हैन। एउटा रिन्युएबल र एउटा नन रिन्युएबल छ है, अनवीकरणीय र नवीकरणीय शक्तिको स्रोत। अनवीकरणीय शक्तिको स्रोत भनेको के हो? एकपटक भण्डार रित्तिएपछि पुनः प्राप्त गर्न नसकिने शक्तिको स्रोतहरूलाई चाहिँ अनवीकरणीय शक्तिको स्रोत भनिन्छ। नवीकरणीय ऊर्जाको स्रोत भनेको चाहिँ सधैँभरि प्राप्त भइरहने ऊर्जाको स्रोतहरू चाहिँ नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। सूर्यको शक्ति कस्तो स्रोत हो? सूर्यको शक्तिको चाहिँ मूल स्रोत चाहिँ सूर्यको शक्ति हो। जीवावशेष ऊर्जाभित्र कस्ता ऊर्जा पर्दछन्? कोइला र खनिज तेलहरू चाहिँ जीवावशेष ऊर्जाभित्र पर्दछ, फोसिल्स भित्र पर्दछ। अत्याधुनिक मेसिनरी सामानका लागि ऊर्जाको मूल स्रोत के हो? अत्याधुनिक मेसिनरी सामानका लागि ऊर्जाको मूल स्रोत चाहिँ विद्युत हो। नवीकरणीय ऊर्जा अन्तर्गत के के पर्दछन्? नवीकरणीय ऊर्जा अन्तर्गत सौर्य ऊर्जा, जल विद्युत, वायु ऊर्जाहरू चाहिँ नवीकरणीय ऊर्जामा पर्दछन्। अनवीकरणीय ऊर्जा अन्तर्गत के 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 पर्दछन्? कोइला, खानी, खनिज तेलहरू हैन, कोइला खनिज तेलहरू चाहिँ अनवीकरणीय ऊर्जा अन्तर्गत पर्दछन्। ऊर्जा संरक्षण गर्न के कस्ता कदम चाल्नुपर्ने हुन्छ? ऊर्जा संरक्षण गर्न चाहिँ ऊर्जाको उपयोग विवेकपूर्ण रूपले र मितव्ययी भएर गर्ने, वर्तमान ऊर्जाको संरक्षण गर्ने, ऊर्जाको वैकल्पिक स्रोतहरूको विकास गर्ने चाहिँ यी सबै माथिका सबै कुराहरूको चाहिँ कदम चाल्नु पर्दछ ऊर्जाको संरक्षण गर्नको लागि। हुन्छ, मैले यसमा केही प्रश्नहरू समेटेँ, महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूले हेर्नुहोला हैन, थाहा गर्नुहोस् हैन, परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरू मैले लिएर आएको छु। लोक सेवा आयोग गाइड च्यानल अनि फेसबुक पेजसँगै रहनुहोला। हुन्छ, म खरिदारको अन्य भिडियोहरू पनि म लिएर आउनेछु। मैले नेपालमा प्रचलित धर्महरू, नेपालमा प्रचलित जात जाति अनि विभिन्न चाडपर्वहरू सम्बन्धीको भिडियो तपाईँहरूमा लिएर आउँदैछु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। हुन्छ, धन्यवाद।